हुन त जिउँदै व्यक्ति इट्टा भट्टामा जलाएर मारेको अभियोगमा तल्लो अदालतले सजाय सुनाइसकेका व्यक्ति माथिल्लो अदालतबाट छुट्ने यो देशमा न्याय र अन्यायको लेखाजोखा गर्न कठिन छ। सहकारी ठगी आरोप लागेका रवि लामिछानेहरू 3 महिनासम्म अनुसन्धानका लागि भनेर थुनामा रहन्छन् र भिजिट भिसाका नाममा भइरहेको मानव तस्करीको आरोप लागेका गृहमन्त्री र अरू व्यक्तिहरू अनुसन्धानको दायरामै आउँदैनन्। यसले पनि नेपालको न्याय क्षेत्र र न्याय अन्याय के हो भन्ने कुरा छुट्याउनै गाह्रो हुन्छ। यिनै विविध कुराहरूले नेपालको न्याय प्रणालीमा ठूलो प्रश्न उठाउँछ। यसैमा जोडिन्छन् एमालेका नेताहरू महेश बस्नेत र ऐनबहादुर महर। महेश बस्नेत कस्ता व्यक्ति हुन्, उनको फेसबुक वाल हेर्दा पुगिहाल्छ। उनी न्यायका लागि भनेर दिनमा आधा दर्जनभन्दा बढी फेसबुक स्ट्याटसहरू हाल्छन् र आफूलाई मन नपर्ने व्यक्ति र नेताहरूको खिसीटुरी गर्न पछि पर्दैन। तर उनी आफूमाथि लागेको आरोपमा लगभग मौन जस्तै देखिन्छन्, बेला बेला उग्र प्रतिक्रिया दिइरहन्छन्। बस्नेत र महरमाथि जबरजस्ती करणीको गम्भीर आरोप लागेको छ, तर कारवाही कहिले त? आउनुहोस् आजको हट न्युज एक्सप्रेसमा यो घटनाक्रम के हो र कारवाही प्रक्रिया के हुँदैछ यो बारेमा चर्चा गरौँ। उच्च अदालत पाटनले एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध जबरजस्ती करणी मुद्दामा अनुसन्धान गर्ने बाटो खोलेको छ। पीडित महिलाको करिब 1.5 वर्षसम्मको निरन्तर कानुनी लडाईँपछि उच्च अदालत पाटनले अनुसन्धान गर्न कानुनी बाटो खुलाएको हो। उच्च अदालतका न्यायाधीशद्वय टङ्क प्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले गत असार 12 गते जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई आदेश गर्दै भनेको छ, निवेदकले रिट निवेदन ल्याए नियम बमोजिम रिट पुर्याएर कानुन बमोजिम गर्नुहोला। बस्नेत विरुद्ध धादिङकी एक महिलाले 2081 भदौमा जबरजस्ती करणीको आरोप लगाउँदै उजुरी दिन प्रहरी कार्यालय पुगेकी थिइन्, तर प्रहरीले सुरुवातमा उनको उजुरी दर्ता गर्न मानेन। पछि हुलाक मार्फत जिल्ला सरकारी वकिल कार्यालय हुँदै प्रहरीमा पुगेपछि जाहेरी निवेदन दर्ता भएको थियो। तर प्राप्त प्रमाणका आधारमा बस्नेत विरुद्ध मुद्दा चल्ने अवस्था नदेखिएको जिकिर गर्दै प्रहरीले बस्नेत विरुद्ध अनुसन्धान नै नगरी प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई बुझायो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पनि 2081 माघ 20मा बस्नेत विरुद्ध जाहेरी दिँदाको आधार र प्रमाण भएको दावी गर्दै कार्यालयले प्रतिवेदन तामेलीमा राख्ने निर्णय गर्यो। उक्त निर्णय विरुद्ध पीडित महिला अनुसन्धान गरिपाउँ भन्ने तथा जिल्ला सरकारी वकिल कार्यालयले निर्णय बदरको माग गर्दै उच्च अदालत पाटन पुग्यो। उच्च अदालत पाटनका रजिस्ट्रारले 2082 वैशाख 4 गते पीडित महिलाको निवेदन बेरितको उल्लेख गरी दरपीठ गरेर बदर गरिदिए। त्यसपछि निवेदन दर्ता पनि भएन। रजिस्ट्रारको उक्त दरपीठ विरुद्ध उनी पुनः निवेदन लिएर इजलासमा पुगिन्। उक्त निवेदनमाथि आदेश गर्दै न्यायाधीश गुरुङ र आचार्यको इजलासले निवेदनबारे इजलासबाटै विचार हुनुपर्ने भन्दै निवेदन दर्ताको बाटो खुलाइदिएको हो। यो सँगै पीडित महिलाले पुनः बस्नेत विरुद्ध अनुसन्धानको माग गर्दै निवेदन दिएमा दर्ता गरी कानुनी प्रक्रियामा लैजानुपर्नेछ। उजुरीकर्ता महिलाले आफूलाई बस्नेतले पटक पटक जबरजस्ती करण गरेको आरोप लगाएकी छिन्। आफूमाथि अनामनगर स्थित सनराइज अपार्टमेन्टमा बस्नेतले पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएकी हुन्। त्यसबाहेक आफूसित रहेको प्रमाण नष्ट गर्ने उद्देश्यले केही युवाहरूलाई आफू बस्दै आएको अपार्टमेन्टमा पठाएर मोबाइल लगायतका सामान चोरी समेत गराएको आरोप लगाएकी छिन्। आफू विरुद्धको निवेदनबारे उच्च अदालत पाटनले अनुसन्धानको बाटो खुलाएपछि बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै आफू विरुद्धको झुटो आरोपको चक्रव्यूह भएको दावी गरेका छन्। बस्नेतले भनेका छन्, नेपालको न्याय प्रणालीमा हामीले नै बनाएका बलात्कार विरुद्धको कडा कानुनहरू महिलाका पक्षमा ऐतिहासिक उपलब्धि हुन्, तर पछिल्ला वर्षहरूमा देखिएका प्रवृत्तिले चिन्ताजनक मोड लिएको छ। बलात्कार जस्तो गम्भीर अभियोगमा व्यक्तिगत बदला र चरित्र हत्या वा राजनैतिक बदनियतको औजार बन्दै गएको छ। उनले यो प्रसङ्गमा एकजना गायिकाको नाम पनि लिएका थिए, तर ती गायिकाले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै पत्र लेखेपछि उनले स्ट्याटस हटाएर माफी पनि मागेका थिए। उच्च अदालतको अनुसन्धान गर्ने कानुनी बाटोसँगै आइतबार पीडित महिलाले बस्नेत विरुद्ध अनुसन्धानका लागि उच्च अदालत पाटनमा निवेदन दिएकी छन्। आइतबार नै महेश बस्नेतकी पत्नीले लामो स्ट्याटस लेख्दै पीडित महिलामाथि गम्भीर आरोप लगाएकी छन्। उनले लेखेकी छन्, प्रेमका नाममा ठगी धन्दा, पटक पटक विवाह अनि धोका, बहुपुरुषसित लिभिङ टुगेदर अनि बार्गेनिङ माग पूरा नभए बलात्कार मुद्दा। के बलात्कार र भ्रूण हत्या पनि फरक फरक पुरुषसित पटक पटक हुन्छ? बस्नेतकी श्रीमतीले यसबाहेक अन्य गम्भीर आरोप लगाउँदै आफू पनि कानुनी लडाईँका लागि तयार रहेको सन्देश दिएकी छन्। यसरी बलात्कार आरोपमा उजुरी परेर पनि कानुनी बाटोमै नआएका बस्नेत बाहेक नेकपा एमालेकै अर्का नेता हुन् ऐन महर। उनी विरुद्ध बझाङकै एक महिलाले जबरजस्ती करणीको मुद्दा लामो समयदेखि कानुनी लडाईँमा छ।
महरमाथि पनि अनुसन्धान हुन सकेको छैन। महरले ती महिलासित भएका प्रमाण नष्ट गर्ने उद्देश्यले एक अर्कै युवती प्रयोग गरी महिलाको मोबाइल चोरी गरेको आरोप पीडित महिलाले लगाउँदै आएकी छिन्। महर विरुद्ध ती महिलाले 2080 जेठमै काठमाडौँ प्रहरीमा जबरजस्ती करणीको उजुरी दिएकी थिइन्, तर प्रहरीले हदम्याद र आवश्यक प्रमाणको आधारमा मुद्दा दर्ता हुन सक्ने आधार नरहेको भन्दै उजुरी दर्ता भएन। उनको मुद्दा समेत हुलाकी प्रक्रियाबाट दर्ता भयो, तर प्रहरी र जिल्ला सरकारी वकिलको कार्यालयले महर विरुद्धको मुद्दा अघि बढ्ने आधार नरहेको भन्दै तामेलीमा राखेको थियो। प्रहरी र सरकारी वकिलको कार्यालयको निर्णय विरुद्ध उनी पनि उच्च अदालत पाटन पुगिन्। पाटन उच्च अदालतका न्यायाधीशद्वय कृष्णराम कोइराला र ब्रजेश प्याकुरेलको इजलासले 2081 माघमा महरमाथिको अनुसन्धान गर्न आदेश दिएको थियो, तर अझै पनि महरमाथि अनुसन्धान प्रहरीले अघि बढाएको छैन। महरमाथिको अनुसन्धान प्रहरीले नबढाएको भन्दै महर विरुद्धको विभिन्न प्रमाण पीडित महिलाले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्दै आएकी छन्। केही समय अघि महरकी श्रीमतीले समेत पीडित महिलाले आफ्ना पति ऐन महरको चरित्र हत्या गर्ने उद्देश्यले बलात्कार जस्तो कसुरमा जाहेरी दिन खोजेको आरोप लगाएकी थिइन्। ती महिलाले महरबाट विभिन्न मितिमा विभिन्न प्रलोभनमा पारी बलात्कार भएको आरोप लगाएकी छन्। यता आफूमाथि बलात्कारको लडाईँ लडिरहेका दुवै पीडित यो बीचमा साइबर अपराधको कसुरमा पक्राउ समेत परिसकेका छन्। महेश बस्नेत र ऐन महरमाथिको जबरजस्ती करणीको आरोपमा अनुसन्धानको बाटो खुलेको छ, तर पीडित महिलाहरूको न्यायको लडाईँ अझै लामो छ। के यो प्रकरणमा सत्य बाहिर आउला? कारबाही कहिले होला? तपाईले आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।